Welcome to Sunny Wanderlust. फेरि अर्को एपिसोडमा स्वागत छ। Me and Karu, we're taking you all to camping. Camping चाहिँ हामी जाँदैछौँ वान नाइटको लागि किन्चान ड्याम होइन, यहाँबाट 35 मिनट्स अवे। हाम्रो गाडी चाहिँ fully loaded and we are ready to rock and roll. Let's enjoy together. आजको एपिसोड एकदम धमाकेदार हुनेवाला छ होइन? होइन त करु? Alright, let's go. ल साथीहरू, आज चाहिँ दिन पनि एकदम राम्रो छ होइन, मजाले घाम लागेको छ। यो चाहिँ जाडो महिना हो, हामी चाहिँ नि ट्रपिकल नर्थ मकाईमा छौँ होइन। यहाँ चाहिँ नि त्यस्तो धेरै जाडो पनि हुँदैन, क्याम्पिङको लागि चाहिँ पर्फेक्ट छ। मलाई देख्न सक्नुहुन्छ होइन, पुरै हाफ प्यान्ट टी सर्टमा छु म होइन। एन्ड स्टिल यहाँ चाहिँ नि विन्टर हो यो होइन। विन्टर चाहिँ एकदम राम्रो वार्म हुन्छ यहाँनिर, त्यही भएर बुढाबुढी बच्चाहरूलाई चाहिँ नि एकदम राम्रो छ क्या यो बस्ने ठाउँ।
मकाई सहर हेर्दा लाग्छ रहर।
उखुबारी नै उखुबारीको सहर हो।
कस्तो लागिरहेछ क्याम्पिङ जाँदाखेरि फर्स्ट टाइम सन्देश?
अब ड्राइभ गरेर त्यहाँनिर पुगौँ पहिला सुरुमा, अनिखेर हाम्रो क्याम्प साइट चाहिँ नि कस्तो हुन्छ चेक गरेर अनिखेर सेटअप गरिसकेपछि बल्ल रिल्याक्स हुन्छु। अहिले चाहिँ म पुरै टास्क ओरिएन्टेटेड हो क्या पुरै।
म त रिल्याक्स, हामी पुरै घरै उठाएर लिएर गइरहेछौँ। Look at this, guys, oh my God, आधी घर पुरै उठाएर जानुपर्छ क्याम्पिङ जाँदा।
साथीहरू, यसो पेट्रोल भर्दैछौँ हामी चाहिँ। अब यो वकस्टन भन्ने ठाउँमा आइसक्यौँ हामी। मौसम चाहिँ दामी नै छ है। Enjoying the drive.
ल साथीहरू, आफ्टर that lovely drive हामी किन्चान ड्याम पुगिसकेका छौँ। यो ठाउँ मकाई नजिकै रहेको एकदम रमाइलो क्याम्पिङ स्पट हो है। यहाँ क्याम्पिङ, फिसिङ, बोटिङ र चिल गर्न धेरै मान्छेहरू आउँछन्। यो ड्याम चाहिँ नि ब्यारामन्डी माछाको लागि पनि फेमस छ है। सिनरीको त झन् के कुरा गरौँ है, पुरै पिसफुल, रिल्याक्सिङ है। अहिले पछि सनसेट पनि बवालै हुनेवाला छ। ल भिडियोलाई इन्जोय गर्नुहोला साथीहरू, अनि भिडियो पुरासम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला है त।
साथीहरू, हामी चाहिँ चेक इन पनि भइसक्यो होइन। हेर्नु त कस्तो दामी छ वेदर है। बन्च अफ यङ पिपुल त्यहाँनिर मस्त क्याम्पिङ गरिरहेका छन्। अब यो स्कुल होलिडे भएर चाहिँ अलिक बिजी बिजी छ यहाँनिर। अझै बिजी हुनुपर्ने रे चेक इन गर्ने बेला, त्यस्तै भन्दै थियो होइन, तर मान्छेहरू आउट अफ मकाई गयो होला सायद। ल let's enjoy, let's camp. दामी छ है।
खतरा। I'm excited for sunset and sunrise. हाम्रो क्याम्पिङ गर्ने स्पट चाहिँ त्यहाँ हो। सन्देश, भर्खर के भयो?
मलाई पुरै हाँसले लखाटिरहने यहाँनिर।
त्यो हाँसले उल्टो भनेर आइदिएर।
के भने है हाँस कस्तो
ओ, त्यस्तै गरिरहेको त अहिले पनि हो।
अँ यार, यसको बुढाबुढी बसिरहेको रहेछ यहाँ। कहाँनिर गर्ने आगो चाहिँ?
ओइ, ठुम्छ क्या हो? आमा।
यस्तो लखट्ने रहेछ यार।
डराएर भागेको। सन्देशलाई चाहिँ हाँसले खेदाएको खेदाइ छ जतिखेर पनि। सन्देशले चाहिँ यिनीहरूलाई भगाउन ट्राई गरिरह। त्यहाँ अघि लखाटेर सन्देशलाई दुई तिनचोटि गएकै छैनन्, त्यहीँ बसिरहन्।
साथीहरू, मलाई चाहिँ यो हाँसले चाहिँ साह्रै दुःख दियो यार। यो दुइटा हाँस छ यहाँनिर पुरै। मलाई यहाँनिर टेन्ट लाउनै देखाइन क्या। पुरै यिनीहरू बुढाबुढी बसिरहेको रहेछ रिल्याक्स गरेर। आफ्नै बाटो जाऊ गाइज। जाँदैन नि त यार।
बिचरा हाँसहरूलाई सन्देशले भगाइदियो यसरी गाडी लगाएर रिभर्स गरेर। अब सन्देशलाई बाहिर निस्किने चाहिँ ठुङ्न आउँछ। अझै पनि गरेछ। भयो भयो, नजाऊ।
बल्ल गयो यो ठाउँको डनहरू यार। हैट, सातो उडाइदिएको लखटेर। ल, भ्यू चाहिँ बबाल देखिरहेछ। अब चाहिँ टेन्ट सेटअप गरौँ है त।
ल साथीहरू, यहाँनिर क्याम्प पनि सेटअप भइसक्यो। करुणा चाहिँ नि यहाँनिर म्याट्रेस फुलाउन गइरहेको छ ऊ त्यहाँनिर। यहाँ चाहिँ हल्का घाँस रहेनछ। यहाँनिर घाँसवालामा चाहिँ लिनुपर्ने रहेछ। एक नम्बर यहाँ घाँस चाहिँ रहन्छ। ल साथीहरू, हाम्रो चाहिँ टेन्ट पनि रेडी भइसक्यो होइन। अब चट्ट लाएर एकछिन आराम गर्ने, अनि त्यसपछि we'll have our lunch है त। ल, करुणाले चाहिँ नि यहाँनिर चटपट बनाउन लागिरहेछ। अब हेरौँ, चटपट चटपट झटपट बनाउ त करु, मिठो मिठो।
भइहाल्छ नि।
चटपटेको लागि यहाँ रेडी हुँदैछ है साथीहरू।
चटपटे त खानै पर्यो।
परिहाल्यो नि। मेरो चस्मै गायब भयो यार।
चटपटे भन्दा नि चाउचाउ साँधेको।
म चाहिँ एउटा बियर खाइदिनु पऱ्यो यार।
कति काँक्रो आधी हाल्नु?
You know it. You are the chef.
अँ भने के हुन्छ त अनि भने।
Cheers, guys.
मलाई सबै काम लाएर म थकित भइसकेँ गाइस।
केही गरे छैन जसले त।
मैं तो फिर से थक गई। लास्ट पेलाउँछ यो सन्देशले मलाई।
कस्तो दामी छ यार वेदर।
पानी पर्छ जस्तो लाग्छ, परेन।
मान्छेहरू मस्त बोटिङ गरेर
शीतल पनि छ हेर न। म त जाडो हुन्छ भनेर तातो लुगा लगाएर आएको, गर्मी भयो।
घाममा गर्मी नै छ क्या।
यहाँ ठिकै छ हामी बसेको ठाउँमा।
ठ्याक्क छारी मुनि यहाँ घाँस चाहिँ रहेनछ क्या। मलाई घाँस भयो भने चाहिँ अझै दामी लाग्थ्यो।
मलाई केही फरक पर्दैन। चाउचाउ चाहिँ कहाँ कुन ब्यागमा हाल्दा थियो यार चाउचाउ मैले?
होइन, धुलो उठ्छ नि त। चराहरू आइरहेको छ यहाँ, खानेकुरा रेडी हुँदैछ भनेर होइन। कस्तो खालको चरा छ यार, के हो यहाँ चोर्न आउँछ क्या यो? नेपाली चाउचाउको फेरि होइन चटपटेमा स्वादै बेग्लै हुन्छ नि त। चाउचाउ सादेको है गाइस। मेरो चस्मै कहाँ गयो गयो यार, चस्मै गायब भयो यार।
त्यता कता पऱ्यो होला कि।
उयो हेर न यहाँ चराहरू।
आमा, चिया बनाएर खानुपर्छ जस्तो छ है पछि त।
म त छैन।
ओछ्या खाइछ नि त। म त बियर खाइरहेको छु भनेर क्या।
ए हेर्नु चरा यहाँ, यिनीहरूलाई खानेकुरा चाहिरहेछ जस्तो छ। के छ गाइज हालखबर? चराहरू कस्तो यो चाहिँ डराउँदो रहेछ यार। अर्को त्यो रानी हाँस भन्छ कि के हाँस भन्छ अरू त्यसलाई?
लहाटेको अघि तिम्रो त्यही हर
अँ लास्टै यार। ल गाइज चेयर्स है त for our first camping vlog.
के खरेको त्यो चरा आएर रहेछ। म त खानुपर्छ चटपटे।
यो चराहरूको चाहिँ नि उ गर न, कस्तो छ यार, क्रन्ची रहेछ है,
अझै कागज चाहिने हो।
पर्फेक्ट। दामी भयो ल।
पिरो खुर्सानी नि छ।
चटपटे मामा लटपटे। हेरौँ न गाइस कस्तो दामी छ। यता हेरौँ न गाइस, हाँसको चाहिँ नि पुरै बच्चाहरू पौडी खेलेर हिँडिरहेका छन्। यहाँनिर एकजना चाहिँ नि महानुभाव हाम्रो दर्शकबिन यसरी बसिरहनु भएको यहाँ साथीहरू झगडा गर्दैछन्। अनि हेर, view is looking like wow है, दामी छ। अनि भ्यू सँगसँगै चटपटे दामी छ। ल के हो यिनीहरू पुरै झगडा गर्दैछन् क्या हो? ल
म जान्छु।
नाच्देऊ न यहाँ।
के भन्नु नखाने?
ल साथीहरू, आफ्टर that lovely चटपटे हामी चाहिँ यहाँनिर आनन्दले बसि नै राखेका छौँ अहिलेसम्म होइन। एकछिन थकाइ मार्दै यहाँनिर चाहिँ नि चराचुरुङ्गीको आवाज सुन्दै होइन, चाहिँ पुरै घाँसै घाँसमा बस्ने रहेछ क्या यो चरा चाहिँ। अनि अर्को त्यहाँनिर डेभिल हेर्दैछ यहाँनिर के हुँदैछ जिन्दगीमा होइन। खासमा यो सेतो हाँस चाहिँ नि हल्का घाइते रहेछ क्या, अनि he is just protecting hers. या रमाइलो छ, बच्चाहरू मस्त लाएर चाहिँ नि डुङ्गा चढेर बसिरहेछन्। मान्छेहरू थुप्रै छन् यतापट्टि। अब यहाँ माथि चाहिँ नि क्याराभ्यानमा चाहिँ नि बस्ने, ग्ल्याम्पिङ होइन, यस्तो यस्तो गर्नेहरू छन्। यतापट्टि जेटस्की एक्सन हुँदैछ, जेटस्की चलाउँदैछन् बुढाहरू। बुढाहरूको लाइफ सही छ यहाँको।
अनि यहाँनिर चाहिँ नि यो रिसेप्सन पनि छ, रेस्टुरेन्ट पनि छ, लन्च डिनर यताउति सबै हुन्छ यहाँनिर। अनि पर नाइट 45 बक्स रहेछ। हेर्नुहोस् त कस्तो दामी छ भ्यू, बवाल छ। बच्चाहरू स्कुल होलिडेमा रमाइलो गर्दैछन्। टन्नै छ ठाउँ छन चाहिँ। यो पछाडिको चाहिँ पुरै लाइभ म्युजिक स्टेज रहेछ। क्लासिक छ यो ठाउँ। अलिक बादल लाग्न लाग्यो। भिन्टेज गाडी रहेछ नि त यहाँनिर। के के हुँदैछ करु? किन केही नभएको नि?
सफा सफा गरेको यति धेरै भाँडा माझेर म थाकेको।
यही नहीं।
हेलो गाइज, हाम्रो चाहिँ क्याम्पिङको डे 1। मैले चाहिँ फर्स्ट टाइम माइक लाएर बोलिरहेको, मेरो स्वर कस्तो आउँछ भनेर होइन। क्याम्पिङमा चाहिँ धेरै रमाइलो भइरहेछ। उहाँ सबजना के के गरिरहेछन् उता। अनि सन्देश चाहिँ उहाँ अब पकाउन रेडी गर्दैछ। I don't know what he is cooking, but something nice. कस्तो भइरहेको तिम्रो क्याम्पिङ?
सही रमाइलो भइरहेछ नि।
तिम्रो हाँस त्यहाँ अझै त्यहीँ बसिरह, तिमीलाई लखाट्न फेरि भोलि पनि।
हाँस चाहिँ नि मलाई एकदमै मन पर्यो रे हाँसले होइन, त्यही भएर पिच्छा नछोड्ने रे क्या।
अनि एकदमै रमाइलो भइरहेछ। अब सन्देशले के पकाउँदैछौ त?
We're doing some lamb chops and some sausage for our afternoon tea. अनि त्यस पछाडि बेलुका चाहिँ नि हाम्रो नेपाली स्टाइलमै चिकन करी बनाउनु पर्ला अनि राइससँग है।
I'm excited to eat.
ल साथीहरू, अब 4 पनि बज्यो होइन, हल्का केही स्न्याक पनि गरिदिनु पर्यो। अब म चाहिँ नि ल्याम्ब पकाउन जाँदैछु। यो चाहिँ नि एक टेस्ट पनि गरिदिउँ होइन, कस्तो आउँदो रहेछ। ल है त गाइस, ल आगो नि बल्यो, चट्ट लाएर यहाँनिर अरूभन्दा नि हावा चाहिँ नलायो हुन्थ्यो, हावा लायो भने चाहिँ फेरि अलिक बर्बादै हुन्छ क्या। ल है त।
कस्तो एनर्जी नै पुग्दैन रहेछ मेरो।
ल यो ल्याम्ब भयो।
ओइल सोइल केही चाहिँदैन?
चाहिँदैन, यसमा फ्याटै टन्नै हुन्छ, अनि हेर झ्याप्प पाकिहाल्छ।
ओके।
यो सही हो। अलिक प्यान अझै मजाले तात्तिनु पर्थ्यो, ठिकै छ। अलि रस गरेँ मैले। हाम्रो चाहिँ नि ल्याम्ब यहाँ तयार हुँदैछ है। खासै केही पनि हाल्न पर्दैन, सिर्फ नुन मात्रै है। यो चाहिँ नि ल्याम्ब यत्तिकै मिठो हुन्छ होइन। यसमा चाहिँ धेरै मरमसला यताउति चाहिँ नि हाल्न थालेपछि यसको स्वाद चाहिँ अलि मलाई चाहिँ खासै राम्रो लाग्दैन है। ल्याम्ब भनेपछि ल्याम्बै जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो केही बेरमा रेडी हुन्छ, अनि त्यसपछि हामी अनि यही फ्याटमा चाहिँ मजाले ससेज पनि बनाउँछौँ है त। बाहिरको वातावरण हेरौँ कति आनन्दको छ। बाहिर पकाउनुको एउटा मजाको कुरा चाहिँ के हो भन्दाखेरि यो जति धुवाँ आए पनि जति जे भए नि मतलब छैन क्या होइन। ल सही हो, मस्त पाकिरहेछ है। करुणालाई चाहिँ नि ल्याम्ब मनपर्छै पर्दैन, मैले चाहिँ मजाले बनाइदिएँ है करू। ल है त साथीहरू, हाम्रो चाहिँ नि यहाँनिर पुरै ल्याम्ब पनि पाकेर रेडी भइसक्यो होइन।
Oh, I have got scissors too. Can we cut into small pieces?
Scissors पनि छ? अँ, यस्तो छ है साथीहरू। Oh my god.
Oh?
So good. So bloody good.
है।
मिठो भएर रहेछ।
साथीहरू, कर्णालाई नै मिठो लागिसकेपछि सक्यो क्या, कुरै सक्यो क्या त्यसपछि।
सही हो। सिजर्सले काट्नु पऱ्यो सानो सानो पिस है।
ओ, अब एकछिनपछि सनसेट हुन्छ अनि दामी हुन्छ।
4 बजी त कति छिटो। अनि मात्र खाएको होला, कोही खाएको देखेन।
ए, केटाहरू बनाएर खाइरहन् उहाँ पनि।
हो।
बनाउँदै खाँदै। ऊ यतापट्टिको टोलीले चाहिँ अलि गरे होइन, उतापट्टिकोले त जम्माएर खाछन्।
टिनेजरहरू आएको छ है यतापट्टिको चाहिँ।
सबै टिनेजरहरू हो। डुङ्गा चढेर रमाइलो गरिरहेको थियो। मेरो साथी चस्मा चाहिँ खोज्नु पर्यो, त्यहाँभित्र पऱ्यो कि।
त्यहाँबाट के छैन, लुगाहरू मात्र छ। दामी भएर पानी पर्छ भन्नु थाहा गाउँले।
अघि एकछिन छिट्टा थियो, फेरि गइहाल्यो। पकाउँ कि नपकाउँ भइरह्यो नि, एकछिन पानी छिटाएर।
अँ है। खाना पनि बिजी हामी। बाहिर पकाएपछि जे पनि मिठो हुन्छ क्या।
घरभित्र पनि मिठो हुन्छ।
पकाउन सिप हुनु पऱ्यो भन्नु आँट्यो क्या फेरि।
डन, यो ठाउँको डन हेर्नु गाइस।
हामीलाई लखाटेको लखाटे गरेर भनेको ठुङ्ना र घाँटी उल्टो। गाइज, हामी चाहिँ यत्तिकै आफ्टरनुनमा चाहिँ रिल्याक्सिङ भएर बसिरहेछौँ। पछाडि चाहिँ यस्तो खतरा सनसेट भइरहेछ। Look at that view.
म त क्या निन्द्रा लाग्न थाल्यो यार, चिल भएर क्या आनन्द आइरहेछ। हाँसले चाहिँ दुःख दियो है, तर के गर्नु, हामीले नि तिनीहरूको ठाउँमा आएर होइन, तिनीहरूलाई पनि दुःखै भइरह होला नि। तर सनसेट हुँदैछ अनि it just feels unreal.
Look at that. Oh wow.
ल साथीहरू, सनसेट पनि हुँदैछ। हेरौँ, हाँस पौडीमा नि खेल्न गइसक्यो होइन, सताउनु सताएर। अब चाहिँ हामी यहाँनिर पुरै डिनरको लागि रेडी गर्दैछौँ है त साथीहरू। Let's enjoy dinner with us while the sunset is happening है त। ल साथीहरू, डिनरको लागि म चाहिँ नि रेडी गर्दैछु होइन। आज चाहिँ हामी चिकन सुप एन्ड राइस है त रेडी हुँदैछ। यहाँनिर अब साँझ पनि पर्दैछ, सनसेट पनि राम्रो भइरहेछ। अब चट्ट लाएर चाहिँ नि चिकन बनाएर डिनर गरेर अनि त्यसपछि सुत्नुपर्छ। ल साथीहरू, हाम्रो इभिनिङ पनि सुरु भइसक्यो। फायरवुड गोइङ है, टेन्ट पनि रेडी छ। अब यहाँनिर डिनर पनि बन्दैछ। हाम्रो सानो किचन एरिया है यो चाहिँ। के के भइरहेछ।
Guys, look at this view. My God, so beautiful and relaxing. अनि हाम्रो एक्चुअल फायरवुड पनि स्टार्ट हुँदैछ।
Sandesh is cooking some nice dinner there. Chef in the house.
गएर रमाइलो छ। ल ल ल करू, यहाँनिर पुरै काट्नु पर्यो।
एकछिन उता गएको त काम लगाइदिइहालेर क्या।
बिन खै, खोज्दै मलाई बिन।
त्यही त कुर्सीमा टाँस उ गरेको छु कि बाँधिदिएको छु तिम्रो पछाडि, तिम्रो यतापट्टि साइडमा।
हो र?
कस्तो मजाले काटेको यार प्याज तिमीले बसी बसी।
त्यस्तै प्रो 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 प्रो। प्याज, गोलभेडा होइन, अदुवा लसुन नभइकन त के मिठो होला र?
अनि मसलाको पुरै डब्बामा।
हाम्रो त बार्बिक्यू पनि यस्तो, ए बार्बिक्यू रे, फेरि क्याम्पिङ पनि पुरै वनभोज, रात्रि वनभोज गरेको।
आउटडोर कुकिङमा चाहिँ कस्तो लागिरह त?
मलाई त लास्ट मनपर्छ यार आउटडोर कुकिङ।
यस्तो भ्यूसँग।
लास्टै दामी लाग्छ मलाई।
अनि टक्क फायरवुड स्टार्ट हुँदैछ। हामी खाना पकाएर सकाउँदा त यो नै सकिन्छ जस्तो छ त।
सकिँदैन। त्यो बिचको चाहिँ निकालिदिनु पर्ने।
त्यो लास्ट छिटो स्टार्ट गर्यो क्या।
होइन, ठिकै छ।
कस्तो हल्का अँध्यारो भएपछि यस्तो भ्यूमा चिसो चिसो भएपछि मजा आउँछ। उसले सुरुमै स्टार्ट गरिदियो। I don't know how long it will last by the way it's going. मान्छेहरू अझै नै उ गरिरहेछन् त्यहाँनिर हो, if you can C. अनि हाम्रो अर्का अरू ग्रुपहरू चाहिँ उता हुनुहुन्छ। अनि सन्देशलाई लखाटेको लखाटे गर्ने हाँसहरू चाहिँ फाइनल्ली आफ्नो घरतिर लागेका छन्।
त्यही त नि। Oh my God. एउटा दुइटा चाहिँ नि पुरै स्टिल फ्रोजनै रहेछ क्या। यहाँनिर मजाले फिसिङ गरेर फिस समातेर खानुपर्ने क्या है, सही मजा आउँथ्यो होला।
ए, फिस पनि पाउँछ?
ए, यहाँनिर फेमस हो बारामन्डी।
हो।
यहाँ किन्चन ड्याममा बारामन्डी फेमस हो नि। ल साथीहरू, प्याज र गोलभेडा नि गइसक्यो। अब चाहिँ नि मजाले यसलाई एकछिन पाक्न दिने।
यता आगोमा बस्नु न।
होइन, यहाँ मेरो अदुवा लसुन नि गर्नु पऱ्यो नि त।
ओके, ल हामी होल प्रोसेस सन्देशको रेसिपी सेयर गर्दैछौँ आजको च्यानलमा चाहिँ।
आजको च्यानलमा,
आजको एपिसोडमा चाहिँ सन्देशको चिकन करीको रेसिपी। ल के के गर्यो सुरुदेखि भनिदियो त।
हाम्रो बेसिक नेपाली स्टाइल।
यहाँ छ माइक हजुरलाई।
नेपाली स्टाइल हो करू, केही त्यस्तो भन्नै पर्दैन होइन, हामी सबै नेपालीहरूले जसरी खान्छौँ।
तिम्रो रेसिपी चाहिँ सेयर गर न।
ए।
ल सुरुदेखि के के गर्यो भन।
ए, मेरो रेसिपी चाहिँ नि पहिला सुरुमा चाहिँ नि चट्ट लाएर चाहिँ नि होइन, तेल गरम गरिसकेपछि तेलबाट धुवाँ आउनु थालिसकेपछि चाहिँ नि अनि त्यस पछाडि अब हाम्रो मसलाहरू होइन तेलमा झान्ने होइन, जस्तो कि जिरा, मेथी, धनियाँ होइन, अलिकति सुप, हाम्रो जुन पाँच फुरन भन्छ नि, फुराउने कुरा, पाँच थरीको मिसाएर चाहिँ नि फुराइदिने, एउटा तेजपत्ता होइन, त्यस पछाडि अनिखेर सुकमेल, ल्वाङ होइन, सब थोक चाहिँ नि तेलमा फुराइसकेपछि अब पहिला प्याज हाले नि हुन्छ, पहिला मासु हाले नि हुन्छ, तर म चाहिँ नि मासुलाई पहिला मजाले होइन रातो रातो बनाइसकेपछि अनि त्यो कुखुराको अलिक ठस्स स्मेल आउँदैन क्या भने बुझ्यो नि, त्यसरी बनाउ।
तर सन्देशले चाहिँ लास्ट मिठो चाहिँ मिठो बनाउँछ कि।
उसले गफ हान्ने हो।
चुम्मेश्वरी बनाउँछ।
उसले एकचोटि यो चलाउ त करू होइन, मेरो अगाडि बसिएपछि त काम त नि काम
काम लागिहाल्छ क्या, त्यही भएर म अगाडि बस्दिनँ नि। यो लिड कहाँ राखिदिउँ यार?
त्यो लिडलाई त्यही राख न।
I need to put it somewhere.
अब यसलाई यसरी अदुवा सदुवा लदुवा बनाइसकेपछि
सब खसालेँ नि मैले।
बिस्तारै गर न, चट्ट लाएर चाहिँ। गाइजहरू, सबै कुरा सम्झेर लिस्ट टिक गरेर चाहिँ नि राखेँ मैले गाडीमा होइन। के कुरा एउटा छुट्यो भनेदेखि गिटारै ल्याउन बिर्सेछ क्या, नभए चट्ट लाएर सनसेट हेर्दै होइन, अनि गिटार बजाउँदै अनि फेरि पकाउँदै मजा आउँथ्यो। ठिकै छ, केही छैन।
नेक्स्ट टाइम, नेक्स्ट टाइमको लागि केही पनि राख्नु पऱ्यो नि त। बास्ना चाहिँ हरहर एकदमै दामी आइरहेछ। के हो सन्देश?
ए, यहाँनिर पुरै पाक्दैछ नि।
बब्बाल छ त गाइज। अब दुई थाल भात खाने हो म चाहिँ।
थाल भात रे, भात।
हाम्रो भेलेनहरू फेरि आउनलाई प्रयास गर्दैछन् यहाँनिर। हामीलाई दिनभरि खेदाएर, लखेटेर, टाउको उल्टो बनाएर फेरि राति सुत्ने बेलामा नि आउन लाग्छन्। They are trying to come back to our spot.
त्यसले बोलाएको हेर न त्यहाँ चाहिँ त्यसलाई।
Maybe it's their spot. Last मिठो बास्ना आइरहेछ। Oh my God, I just love this sunset. Nothing can beat this sunset. उनीहरू चाहिँ त्यति अझै नै गरिरहेछन् हो।
उनीहरूको रमाइलो नै त्यति हो।
बास्ना चाहिँ लास्ट आयो कि सन्देश, के हो तिम्रो पारा यस्तो?
बिचराहरू यहीँ बस्छ होला राति, होइन?
तिमीले अब तिनीहरूकै स्पोट छान्यौ त के गर्ने त हामी? हेर, सँगै हिँडे हिँडै छन्। They trying so hard to get up on the land here where we are. सब इस लड़की की गलती है ऊ।
ल साथीहरू, फाइनली रात पनि परिसक्यो है। अब मासु सासु पनि पाकिसक्यो। अब हाम्रो नेपालीको पारा चाहिँ नि देखाउनु परिहाल्यो होइन, क्याम्पिङमा पनि मासु भात है।
ओ ला ला।
के छ, नेपालीले पायो भने गर्छ भने यही हो क्या गाइस। अब लास्टमा चाहिँ नि धनियाँ मेरी प्यारी जान भने जस्तो कुरा हो नि त यो होइन। धनियाँ नभइकन फेरि जिन्दगी अलि अधुरै छ क्या, बुझ्यौ नि। अब यति भइसकेपछि चाहिँ नि जानमा जान आइसक्यो होइन। अब चाहिँ नि टक्क लाएर भात पकाइन्छ, मासु भात चट्ट क्याम्पिङमा। हाम्रो चाहिँ नि यहाँनिर क्याम्पिङ यस्तो भइरहेछ। सनसेट भइ पनि सक्यो होइन, ताराहरू पनि आकाशमा आउन थालिसक्यो। अब यहाँनिर अग्नि पनि बलिसक्यो। करुणा चाहिँ नि अग्निलाई चाहिँ नि आनन्दले तापेर बसिरहेछ होइन। गर्मी त गर्मी नै छ, त्यही पनि हल्का क्याम्पिङको मजा। हामी नर्थ क्विन्सल्यान्डमा छौँ होइन गाइज, त्यस्तो जाडो चाहिँ हुँदै हुँदैन। ऊ यता चाहिँ नि डुङ्गा चलाएर गएको थियो एकजना, अब आउँदैछ बत्ती बालेर। यतापट्टि हाम्रो यतापट्टि दिइरह नि मैले फेरि यहाँ। भात चाहिँ नि पाक्दैछ। अब भात पाकिसकेपछि चाहिँ नि डिनर मजाले गर्नुपर्छ। करू भोक लाग्छ?
एकदमै भोक लागिरह।
ए ल, सही हो, सही हो। त्यो हाँसको लागि चाहिँ कस्तो एकदम सरी फिल भइरहेको क्या मलाई, हुन्छ नि कस्तो है, तिनीहरू कस्तो बुढा र बुढी जस्तो छ होइन हाँसहरू। अनि त्यो सेतो हाँस चाहिँ नि घाइते थियो क्या, अनि पुरै प्रोटेक्ट गरिरह नि, पुरै हामीलाई एट्याक गर्न आएर है, त्यही भने। ल साथीहरू, डिनर चाहिँ नि रेडी है। हाम्रो चिकन करी है सुपवाला, अनि त्यसपछि हाम्रो राइस है त। ल अब दबाइदिउँ।